पूजासुजा पनि भयो है।
खाना गयौँ, पानी पर्ने बित्तिकै हामी भाग्दै आयौँ। अनि
पायो। ओए, ओए, ओ मामा। के हेर्नुहुन्छ है? झाडु मारेको त के हेर्ने यार? So finally hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि हजुरहरूको माझमा फेरि पनि एउटा नयाँ भिडियो, ताजा भिडियो ल्याइसकेको छु। के भिडियो भन्नु होला, भिडियो चाहिँ हेर्दै जानु है, एन्डसम्म हेरेपछि थाहा हुन्छ नि भिडियो के कस्तो हुन्छ भनेर चाहिँ हेर्नु पऱ्यो। अनि के कस्तो छ हजुरहरूको हाल? अनि thank you so much, जो मैले हिजो भिडियो बनाएको थिएँ नि नेगेटिभ कमेन्टको लागि, अब धेरैले माया गर्नुभयो। यत्तिकै माया चाहियो नि है। हो, यत्तिकै माया गर्दै जानु होला। ल मौसम पनि हेर्नु न, यस्तो राम्रो छ, कस्तो लाग्छ हजुरहरूलाई मौसम? अनि म चाहिँ तरकारी टिप्न आएको के। अनि किन भाइ तिमी यस्तो अलि हल्का फोहोरो देखियो कि देखिएन त्यो त थाहा भएन क्यामेरामा, किन यस्तो फोहोरो तालमा बसेको हौ भन्नु होला। सो आज चाहिँ के भएको थियो भन्दाखेरि बिहान बिहान उठेर 6 बजी उठेर भ्लग पनि गर्न पाइनँ कि, किनकि अब यिनीहरूलाई कुँडो खुवाउनु पऱ्यो। हेर्नु न यहाँ हाल कस्तो छ, पुरै घाँस पोख्छन् भने त्यत्रो घाँस काटेर है। आज बिहान बिहान घाँस काटेर भ्लग गर्न पाइनँ, किनकि अब त्यस्तै त्यस्तै भयो। घाँस काटेर चाहिँ राखेँ, अनि कुलोमा काम गर्न जानुपर्ने रहेछ के अरे। 6 बजीतिर उठेको थिएँ, अनि 7 बजीतिर कुलोमा गएको के। कुलोमा चाहिँ हामीले अब खेततिर पानी लाउनु पऱ्यो सुक्खा, अनि मान्छेहरू राख्ने भनेर चाहिँ कुलोमा गएर डिसाइड गरेको थियौँ। अनि भर्खरै भर्खरै आएको म चाहिँ, अनि खानासाना पकाएकै छैन, अहिले चाहिँ 11 बज्न लागिसकेको छ कि। अनि यिनीहरूलाई चाहिँ दिनु पऱ्यो, त्यही भनेर चाहिँ उ गरेको थिएँ। अनि आज चाहिँ तरकारी खोजौँ न त के के छ बारीतिर, यसो तरकारी पाइन्छ भने चाहिँ खोज्नु होला, ए खोजौँला, सरी खोज्नु होला भने चाहिँ। चिप्ले भेन्टी हजुरलाई कस्तो यी तरकारी एउटा दुईवटा, यो त सानो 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 भएर पनि नहुने के, के गर्नु, जिन्दगी यस्तै छ है। अनि यता करेला छ कि छैन होला, यसो करेला नखाम, लास्टै प्रेसर लो बनाउँछ। करेला खायो भने चाहिँ प्रेसर लो बनाउँछ। छ भने घिरौँलै खोजौँ न, घिरौँला छ कि छैन हाम्रो उसमा? ए यो कि हाम्रो घिरौँलाको झाल गाउँघरतिर अब आफैले लागेको छ। ए हेर्नु न, ओ घिरौँला, रोक्नु रोक्नु, म देखाउँछु कत्रो फलेको घिरौँला, रोक्नु ल। यहाँ चाहिँ टिनमा चढ्नु, लडियो धन्न। यता चाहिँ टिनमा चढेर चाहिँ जानुपर्छ है। हेर्नु न, मजाले फलेको घिरौँला उही देख्नु एउटा घिरौँला रहेछ, देख्दै नदेखेको भने मैले। के ल आजलाई मेरो लागि खाना पायो। ओए, ओ मामा छस्साङ्गै भयो, धन्न लडेको, लडेको के हुन्छ है मेरो हालत। सकेको सकेको। सो हाम्रो तरकारी चाहिँ यही हो, चिप्ले भेन्टी थोरै हाल्छु, अनि यो बनाउँछु, अनि आलु पनि मिसाउँछु कि, आलु पनि। ओइ काली, के हो काली, ठिकै छस्? त्यो आलु पनि बनाउनु पर्छ। अनि यता चाहिँ हल्का ठिकै छ, भाँडाहरू पनि धोएर राखेको छु। अब भात चाहिँ बसाल्नुपर्छ। म चाहिँ भात बसालेर चाहिँ के कस्तो गर्छु हजुरलाई देखाउँदै गर्छु। आज चाहिँ मम्मी नभएको गाह्रो छ कि, मम्मी नभएपछि सबै कुरो घरमै एक्लै गर्नुपर्छ है, केही छैन। अब मम्मीलाई पनि ठिक हुनु पऱ्यो, औषधि गर्न जानुभएको छ, भिडियो हेर्नुहुन्छ मम्मी, औषधि गरेर आउँदाखेरि हल्का खानेकुरा ल्याइदिनु ल। म वेट गर्दैछु कि हजुरलाई, छिटो छिटो ठिक भएर आउनु मेरो प्यारो मम्मी। अहिलेको लागि राखेको, अहिले एकछिनमा भेट्छु ल। तरकारी पनि काटिसकेँ, किन चाहिँ एकै ठाउँ मिसाएको? सो हाम्रो चाहिँ कहाँ गयो यो फोहोरो देखेर चाहिँ नभन्नु, अहिले एकछिनमा फाल्छु ल, एकछिनमा फाल्छु कि, किनकि उ गरेको छैन कि। म यो तरकारी बसाल्ने बित्तिकै फाल्ने काम त गर्छु, तर लाइटर कहाँ राखेँ मैले? ए लाइटर यो यस्तो गर्ने, ओ सही हो के अरे। अनि के छ नि हजुरहरूको हालखबर? सबैजना एकदम सन्चै हुनुहुन्छ होला, स्वस्थ तन्दुरुस्त हुनुहुन्छ होला है। हाम्रो कहाँ गयो तेलको डब्बा, तेलको डब्बा, तेलको डब्बा, तेलको डब्बा, तेलको डब्बा। सो हाम्रो तेलको डब्बा, हाम्रो तेल अहिले एकछिनमा भेट्छु म। अब चाहिँ ऊ त पिस्नु पऱ्यो कि रे, यो खुर्सानी, यो खुर्सानी, यो ऊ है। अनि ऊ किन गरेको भन्नु होला है, त्यो छोडाउनु हुँदैन नि। अनि ऊहरू कहाँ छ भन्नु होला, त्यही पाइनँ कि मैले घरमा। तरकारी त पाक्दैछ यहाँ, खाना त हेर्नु न कसरी उम्लेको, यो उम्लियो कि। अनि उनै पाइनँ कि मैले जिरा धनियाँ नै घरमा कोठाभित्र। जिरा धनियाँ खोजौँ न त लाइट बालेर, कता छ जिरा धनियाँ? ए धनियाँ धनियाँ जिरा धनियाँ, ऊ त्यो त होइन होइन होइन, त्यो त होइन हो र, त्यो के होइन। पख्नु है, म हेर्छु अनि देखाउँछु। होइच फाइनली यत्तिको के एउटा तरकारी बनाउँदा चाहिँ यत्तिको चाहिँ हाल्नुपर्छ ल। मैले कुकमा काम गरेँ भने चाहिँ कुकमा नि काम पाउँछु होला कि। कति देखियो, ठिक छ। फेरि यो पिस्न लाग्यो भने अस्ति नै भाउजूलाई जुन आँखा परेको थियो नि त्यस्तै पऱ्यो भने कस्तो झ्याउ हुन्छ नि है। सो म भिडियो बनाउँदै गर्दिनँ, आँखा जसो पस्यो भने हजुरहरूलाई पनि गाह्रो मलाई पनि गाह्रो छ। अहिले एकछिनमा यो पिस्छु, पिसेर सकेपछि चाहिँ हजुरहरूलाई देखाउँछु है त। सो हेर्नु न तरकारी चाहिँ क्या सही हो है, गिलो गिलो तर एकदम दामी बनाउँछु कि यस्तो। चाहनुहुन्छ? चाहनुहुन्छ भने आउनु। कुकम्यान आर्मी दिनेश पौडेल होइन र? होइन होइन, कुकम्यान आर्मी होइन, कुकिङ आर्मी। अब चाहिँ यहाँ हामीले थोरै यो हाल्नुपर्छ कि, किनकि यो पिसेको नि है, यो पिसेको झर्दै झर्दैन कि। सो हामी अनि यो गरेर चाहिँ यहाँ छेउमा हुन्छ नि, यो छेउमा हालेर यसरी घोलेर हालिदियो भने चाहिँ आहा धेरै पिरो बनाएछु क्या हो। अनि यस्तो राखेर हुन्छ नि, थोरै पानी हाल्ने, अनि धेरै पानी हालेर चाहिँ नमिठो बनाउनु हुन्न कि, त्यसैले अब थोरै चाहिँ यो छ नि यो पाउडर नि हाल्नुपर्छ कि थोरै है। अनि नुन हालौँ थोरै, नुन हालेपछि चाहिँ बेसार हालौँ। हजुरहरूले बेसार कस्तो सेतो देखेको भन्नु होला, बेसार चाहिँ हालेको थिएँ, अब सेतो देखि त मेरो गल्ती होइन नि है। अब यो चाहिँ यस्तो गरेपछि चाहिँ के गर्नुपर्छ थाहा हजुरहरूलाई, यस्तो भयो नि। अनि यसलाई चाहिँ यहाँ राख्ने, यसलाई यहाँ राख्ने, यसलाई रोक्न, ल यसलाई यहाँ पल्टाउँछु। अनि सबै भाँडाकुँडा चाहिँ एकै ठाउँ राखेपछि सबै पञ्चा पुन्चा गरेपछि चाहिँ भेटौँला फेरि हजुरहरूको माझमा अब खाना खाने बेला। हस्। सो अब चाहिँ खाना खान लागेको, लट्टी पेट दुखियो, भात पाकेछ। हजुरहरूले खानुभयो? खाने भए आउनु के अरे, मेरो हातको प्यारो बनेको खाना खान आउनु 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 भयो। म हजुरहरूलाई खुवाउन रेडी छु। सो अब चाहिँ हामीले खाना खान लागेको है। अनि दुईजनालाई किन थाल भन्नु होला, दुईजना मात्रै भनेको चाहिँ म अनि भाइ छ ल हो है। सो अब चाहिँ खानासाना खाएपछि भेट्छु है हजुरहरूकोमा। यस्तै भोक लाग्यो, बिहान काम गरेर आएको है, त्यो खानासाना खाएपछि। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ कस्तो ठिकै छ। सो आज चाहिँ अब चाहिँ हामी कहाँ जान लागेको भन्नु होला है, क्यामेरा हल्का उ भएछ। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको भन्नु होला, हामी चाहिँ बाहिर जान लागेको छौँ कि कहाँ भन्दाखेरि आन्टीले बोलाउनु भएको छ, किनकि खाना खाना अनि ढोका सोका लगाएर चाहिँ जान लागेको छौँ। अनि फेरि बेला छिटै गयो भने चाहिँ ऊ के खाएर आइहाल्न पाइन्छ, अनि राति गयो भने चाहिँ त्यही हो, बाघ हिँडिरहेको छ, बाघले चाहिँ मार्छ मान्छेलाई। ए मैले त ऊ नै बन्द गर्न बिर्सेको थिएँ भाइ, ग्यासै अनि कति फोहोर छ चुलो। अनि अब जानु चाहिँ पऱ्यो है, खानासाना खाएर आउनु पऱ्यो भनेर चाहिँ हिँड्न लागेको। हेर्न पानी परेको थियो कि भर्खरै, पानी परेर उठ्यो, यिनीहरू चाहिँ घाँस हालिदिएको थियो, ट्याक्कै सकेका के ए आमा सकेको। ल अब त थुन्यौँ ल, जाऊ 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 जा जा, हेर्न नमानेको, जा खालि जा सधैँ जा जा, हेर्न जा जा जा, हेर्न नमानेको यिनीहरूलाई मैले अब होइन थुनिदिउँ, जा कस्ता रहेछन् नि। जाऊ जाऊ, बल्ल माने जाने। कति अटेर भएको यो। सबैजना बस्छ। अनि आन्टीले चाहिँ खाना खाना बोलाउनु भएको छ, किनकि उहाँ चाहिँ खसी काट्नु भएको छ, त्यही भएर चाहिँ जान लागेको। अब के कस्तो हुन्छ चाहिँ बाटामा गएर देखाउने छु है। अनि हिजो चाहिँ नेगेटिभ कमेन्टको लागि हात्तेरिका कस्तो भएको, म ठिकै देखेँ हो, ठिकै देख्यो, ठिकै देख्यो। अनि हिजो चाहिँ नेगेटिभ कमेन्टको लागि भनेर चाहिँ मैले एउटा भिडियो बनाएँ। त्यो कमेन्ट चाहिँ हजुरहरूले के के भन्नुभएको छ सबै भनौँ, हजुरहरूको सबै कमेन्ट हेरेको थिएँ। अनि thank you so much के यति धेरै माया देखाइदिएकोमा। गीत सुन्नु न, गीत सुन्नु, गीत सुन्नु, गीत सुन्नु, गीत बजिरहेको छ। अनि कपिराइट लाग्नको लागि चाहिँ क्या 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 गराइरहेको छ कि कपिराइट लाग्नु भएन फेरि भिडियोमा, त्यही भएर चाहिँ म हल्का बोलेको बोलै गरेको छु है। अनि हजुरहरूले चाहिँ त्यहाँ कमेन्ट गर्नु भाइ ढुक्क भएर भ्लग नछोड नछोड। खासमा मैले भ्लग छोड्न खोजेँ होइन, हजुरहरूले चाहिँ यस्तो भन्नुभयो, धेरै धेरै धन्यवाद। यति माया गर्नुहुँदो रहेछ भन्ने थाहा पाएँ कि मैले हजुरहरूको माझबाट चाहिँ। अनि धेरै धेरै धन्यवाद कि मनैदेखि सुक्रिया। कसैले के भन्नुभएको छ भनिदिउँ, कसै भाइ ढुक्क भएर भ्लग गर बाबु, तिमी धेरै अगाडि बढ्छौ, हजुरहरूले गर्दा अगाडि बढेको है। मैले पनि मिहिनेत त गरेको छु। अनि खुट्टा तान्ने मान्छे धेरै हुन्छ यो दुनियाँमा होइन, गरी खाएको कसैले देख्न सक्दैन भन्नुभएको थियो है। यो कुरो चाहिँ धेरै राम्रो कुरो हो, मान्छेले आफूले गर्दैन, अरूले गर्न लागेको बेलामा चाहिँ पक्काएर त्यस्तो भन्छ, केही छैन, तर पनि मलाई केही ऊ लाग्दैन होइन। एकजनाले भनेको भने सयौँ छन् मलाई माया गर्ने मान्छे, त्यसैले गर्दा चाहिँ अहिले एकछिन भेट्छ हातै गल्यो कि। यता कस्तो छ, अँधेरो अँधेरो जिन्दगी छ, तर मौसम कति दामी छ है। हेर्नु न, यस्तो सही छ मौसम। अनि मौसमको साथसाथ म कस्तो देख्दैछु भन्नु है। अनि मैले के भन्न लाग्थेँ अरे, ए अँ, त्यति धेरै माया किन गर्नुहुन्छ, झन् माया गर्न सक्नुहुन्न, हल्का रमाइलो। अनि हजुरहरूलाई मेरो भिडियो धेरै राम्रो राम्रो लाग्छ भन्नुहुन्छ, अझै प्रगति गर्दै जानेछु हजुरहरूको माझमा चाहिँ। अनि अहिले चाहिँ म कहाँ जानु लागेको भन्ने भन्नुहुन्छ होला, म चाहिँ अहिले उसमै जानु लागेको, त्यो आन्टी कहाँ जान लागेको छु खाना खान, खाना खान। त्यो खाना खाएर आएर चाहिँ भेट्छु, किनकि यता बाघ लागेको छ, राति आउनु हुँदैन कि।
हेर्नु न पानी परेर चाहिँ कस्तो भयो दिन चाहिँ, राम्रो छ हेर्नु दिन, तर पनि यस्तो के निम्तो पनि झोक्रो दिन होइन। हिजो किन बनाइन भन्नु होला। अनि नबनाएको कारण चाहिँ एउटा कुरो छ कि अहिले चाहिँ उठेर मुख पनि धोएको छ, कति अल्छी भयो है। अनि के अरे पानी पऱ्यो के चुप्पै उहाँ खाना खान गयौँ, पानी पर्ने बित्तिकै हामी भाग्दै आयौँ। अनि ठुलो पानी पऱ्यो कि यता चाहिँ ठुलो पानी परेर चाहिँ बनाउनै पाइनँ क्या भ्लग, फेरि केही जात केही गर्नै पाइनँ। हेर्नु न यहाँ किराहरू लाएर यस्तो बत्तीमा पऱ्यो। धन्न यो चाहिँ उ गरेर राखेको थिएँ, पन्छाइ पनि गरेर राखेको थिएँ, त्यसैले आएर ठिक भयो। अब यिनीहरूलाई चाहिँ कुरो खुवाउनुपर्छ कि, ओहो बारे यिनीहरूलाई चाहिँ कुँडो खुवाउनुपर्छ। कुँडो खानको लागि आएको थियो नि यिनीहरू, हेर्नु न क्यारे उठेका तिमीहरूलाई उठ्छौ नि है, उठ्छ हालिदिन्छु थोरै चाहिँ। दिनु त पर्यो, खान्छन् त्यही भए पनि। अब बोल्न सक्दैन बिचराहरू, म त कति भोक लाग्थ्यो होला। तर मैले अब त कसलाई कसले देखा होला यिनीहरूलाई। ल खाऊ हतल खान्छ यिनीहरूले। अनि अरू त्यो राम्रै छ कि। फाइनली अब त कुरो सुरो पनि खुवाइसकेँ। सो अब चाहिँ झाडु मार्नुपर्छ है, झाडु त मार्नु पर्यो। भित्र केही फोहोर छैन कि, तर चप्पल चाहिँ, यो चप्पल चाहिँ म अन्तै राख्छु। चप्पल त के गर्नु बा, घरको मूल मान्छे बिरामी भएर जान्छ त धेरै गाह्रो हुन्छ है। केही छैन, उहाँ ठिक भएर आएपछि उहाँलाई पनि दुःख दिन्छु म, साथ पनि दिउँला नि, दिन्छु। के हेर्नुहुन्छ है, झाडु मारेको त के हेर्ने हो र? झाडु मारेको हेर्नुभन्दा पहिला अहिले एकछिन फेर्छु ल, झाडु साडु मार्छु अनि पानी सानी फेर्छु, मुख धोएर पानी फेर्छु के मन्दिरको, अनि चाहिँ हजुरहरूसँग भेट्छु है। मम्मीको अलिकति सताएको, सताए पनि औषधि गर्नु पर्यो, गाह्रो छ हो बा, गाह्रो छ, गाह्रो छ नि जिन्दगीमा सबै थोक के छ, कहाँ पनि छ पानी सर्छ। यी ला पुरै घौट्यो, तताएर खानु पर्यो होला। मम्मीले भएको भए बिहान बिहान उठ्ने बित्तिकै पानी ठ्याप्प दिनुहुन्थ्यो कि। मिस you मेरो मम्मी। केही छैन, अलिकति त गरिराखेको छु है। अनि पानी सानी तताएर आएपछि चाहिँ, खाएपछि चाहिँ भेट्छु है हजुरहरूको माझमा। फाइनली पूजासुजा पनि भयो है, पूजासुजा गरिसकेँ अनि झाडु पनि लगाइसकेँ जतासुकै है, होइन कस्तो राम्रो छ दिन। अनि यो पानी, यो पानी, यो पानी के हो, के हो यो पानी के हो? झ्याउ लाग्दै हेर्नु न, फेरि पऱ्यो, त्यत्रो परेर चाहिँ सुकै छैन क्या यसलाई। सो एभ्री वान, आजको लागि चाहिँ भिडियो यति नै गरौँ है। अनि नेगेटिभ कमेन्टमा चाहिँ मैले त्यत्रो के अरे नेगेटिभ कमेन्ट आयो, नेगेटिभ कमेन्ट आयो भनेर चाहिँ भिडियो बनाएँ है। अनि हजुरहरूले भनेअनुसार डिमान्डिङ अनुसार चाहिँ छोडिदेऊ बाबु, खुट्टा तान्ने धेरै हुन्छ, अबबाट त्यस्तो ना के अरे गर्नेलाई गर्न देऊ होइन, तिमी मान्छे ठिक छौ भन्ने पनि धेरै पाएँ मैले है। अनि हजुरहरूलाई धेरै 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 मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि आजको लागि चाहिँ भिडियो यति नै गर्छु। के कस्तो लाग्यो, भिडियोमा के कमी थियो, आजको लागि भिडियोमा के कमी थियो सबै कुरो भनिदिनु होला। कमेन्ट बक्स खाली नै छ, कमेन्टमा गएर गर्नु नबिर्सिनु होला। अनि भगवान्को चाहिँ दर्शन गर्नु होला के अरे है। अनि आजको लागि चाहिँ बाई बाई एभ्री वान, next भिडियोमा भेटौँला फेरि। जय नेपाल।